हिजो गृहमन्त्रीले बोल्न पाउनुभयो, तर सदनको अवरोध त हटेन, फेरि पनि कङ्ग्रेसले अवरोध गर्ने निष्कर्ष निकाल्यो।
नेपाली काङ्ग्रेसले संसदमा लगातार जे विषयमा आन्दोलन गरिरहेको थियो त्यो विषयमा एक प्रकारले सहमति अस्ति बालुवाटारमा भयो। त्यो सहमति भइसकेपछि नेपाली काङ्ग्रेसले फेरि पनि अवरोधको श्रृङ्खला जारी राख्ने जे निर्णय गर्यो यहाँले भन्दै हुनुहुन्छ, त्यो असाध्यै बेठिक हुन्छ। त्यो काङ्ग्रेसको स्वास्थ्यको लागि पनि राम्रो हुँदैन। हिजो संसदीय छानबिन समिति बनाउन पर्छ भनेर माग राख्नुभयो, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। त्यो माग पुरा गर्ने कुरा कमिटमेन्ट गरेर कार्यदल बनिसकेपछि मात्रै गृहमन्त्रीलाई बोल्ने अवस्था बन्यो। अब समिति बनेर काम गर्ने, सहकारी पीडितहरूलाई न्याय दिने, ठगी बदमासी गर्नेहरूको पक्ष के छ अध्ययन गरेर छानबिन गरेर आवश्यक सुझाव दिने भनेर अगाडि बढ्ने एक प्रकारको सहमति भइसकेपछि पनि हाउस अवरोध के का लागि गर्न खोजिँदैछ? किन हाउसलाई अगाडि बढाउन नेपाली काङ्ग्रेस चाहँदैन? यो एउटा गम्भीर प्रश्नको बीचमा अहिले हामी छौँ। एउटा असाध्यै प्रायोजित सुनियोजित कुनै एउटा षड्यन्त्रका साथ संसदलाई यस प्रकारको लामो समय गतिरोध कायम राखिरहने, संसदलाई प्यारालाइज गराउने, देशका यति धेरै महत्त्वपूर्ण समस्याहरूका बारेमा छलफल हुने त्यस्तो महत्त्वपूर्ण संस्था संसद, त्यसलाई यस प्रकारले चाहिँ भूमिकाविहीन बनाउने जे प्रयत्न हुँदैछ यो एउटा असाध्यै चाहिँ दुःखद कुरा छ। यस्तो गर्ने कुरा नेपाली काङ्ग्रेसलाई सधैँभरि छुट हुने अवस्था म देख्छु।
नेपाली कङ्ग्रेसको भनाइ के छ भन्दाखेरि हिजो दिनभरि तपाईँहरू एउटा कार्यदलमा बसेर छलफल गर्नुभयो होइन, संसदीय छानबिन समिति बनाउन सहमत त भयो, त टिओआरमा तपाईँहरू टसमस हुनु भएन रे, तपाईँहरूले गृहमन्त्रीमाथि छानबिन गर्न सकिँदैन भन्नुभयो अरे।
हजुर, म यहाँलाई प्रश्न आग्रह गर्न चाहन्छु, हाम्रो संसदले कोही व्यक्तिमाथि तिमी अपराधी हौ, तिमी बदमास हौ, तिमी ठग हौ भनेर पहिल्यै किटानी गरेर त्यसमा पनि तिमीले अरबौं रकम अपचलन गरेका छौ, अरबौं रकम हिनामिना गरेका छौ भनेर पहिल्यै निष्कर्ष निकालेर अनि छानबिन गर्ने भन्ने कुरा हुन सक्छ, पहिलो कुरा। दोस्रो कुरा, जब हामी छानबिन समिति बनाउँछौँ भनेपछि के का लागि भने सहकारीका समस्याहरूका बारेमा जहाँ समस्या छ त्यसको अध्ययन गर्छौँ, छानबिन गर्छौँ, दोषीहरू होलान्, कमजोरीहरू भएका होलान्, कानुन विपरीत कामहरू भएका होलान्, त्यो त छानबिन पछि भन्ने होला नि, छानबिन समिति पनि भन्ने, अनि त्योभन्दा पहिले छानबिन समितिको घोषणा हुनुभन्दा पहिल्यै फलानु व्यक्ति चाहिँ अपराधी हो है भनेर लेख्न पर्ने, यस्तो पनि टिओआर हुन्छ, यस्तो पनि गर्न मिल्छ। कोही पनि मान्छेलाई हेर्नुहोस्, हरेक मान्छेको एउटा सामाजिक चरित्र हुन्छ, व्यक्तिगत उसको चाहिँ जिन्दगी जीवन हुन्छ, काहीँ कतै उजुरी केही, किनभने हामीले राज्यको अङ्गहरूलाई विश्वास गर्ने, भोलि छानबिन गर्दै जाँदा म यहाँलाई आग्रह गर्न चाहन्छु, छानबिन गर्दै जाँदा
होइन, गृहमन्त्रीमाथि छानबिन गर्ने आधार त हिजो गगन थापाले दिइसक्नुभयो त, कहाँ कहाँबाट कसरी पैसा लिएको भनेर त उहाँले त चेक नम्बर पनि दिनुभएको छ।
होइन, गगन थापाजीले भनेकै आधारबाट मात्रै अनुसन्धान गर्ने, दोषी हो भनेर भन्ने हो भने गृहमन्त्रीज्यूको मुखबाट पनि गगन थापाका जीका बारेमा 2055 सालदेखि दर्जनौँ पटकका विषय आयो नि त भने, त्यसो भने किन गर्ने?
होइन, गगन थापालाई छानबिन गर्ने मेरो भनाइ, शेरबहादुर देउवालाई नि गर्ने, गगन थापालाई नि गर्ने, केपी शर्मा ओलीलाई पनि गर्ने, प्रचण्डलाई पनि गर्ने, तपाईँलाई पनि गर्ने, रवि लामिछानेलाई गर्ने, सबैलाई गरौँ न।
अनि संसदको काम मित्र, म एउटा कुरा है,
गल्ती त सबैले गरेको छैन, आयो नि त भण्डाफोर त, काण्ड त
तपाईँहरू सुन्नुहोस्, देशको तपाईँहरू जस्तो एउटा मिडियाका साथीहरू, तपाईँ जस्तो एउटा बुझेको लोकतन्त्रका लागि लडेको एउटा चाहिँ महत्त्वपूर्ण व्यक्ति, तपाईँ आज एउटा व्यक्तिका बारेमा सिङ्गो संसदलाई बहस गर, छानबिन गर भनेर पठाउने कुरा, त्यो गर्न पर्छ भनेर माग गर्ने कुरा के तपाईँलाई शोभनीय लाग्छ? यो संसद व्यक्ति व्यक्तिका पछाडिका बारेमा चाहिँ को अपराधी हो को होइन भनेर अनुसन्धान गर्ने अधिकारीका रूपमा नेपाली जनताले सांसद बनाएका हुन्। हामी सांसदलाई त्यो राज्यका यत्र अड्डा अदालत पुलिस प्रशासन के का लागि हो? राज्यको तहबाट गरिने कुरा होइन। तपाईँले कहाँ लान खोज्दै हुनुहुन्छ यो संसदलाई? के कुरामा बहसमा तपाईँहरू जोड्न खोज्नुहुन्छ?
होइन। हिजो गृहमन्त्रीले भन्नुभयो नि त, म माथि छानबिन गर्ने हो नि, म फलानु फलानुलाई छानबिन गर्न तयार छु भनेर गृहमन्त्रीले भन्नुभयो नि त।
तपाईँ बहस गर्नुहुन्छ? म ऋषिजी म आग्रह गर्छु, सुन्नुहोस् ऋषिजी, आग्रह गर्न चाहन्छु, तपाईँले प्रश्न गर्नुहोस्। यो संविधान कार्यान्वयन गर्न 181 भन्दा बढी कानुन बनाउनु पर्छ। अहिले बनाउनुहुन्छ भने तपाईँ किन बहस गर्नुहुन्न? सांसदको काम कानुन बनाउने हो कि सरकारका चाहिँ विभिन्न काम प्रक्रियाहरूमा ओभरसाइट गर्ने हो कि नीति निर्माण गर्ने हो कि एउटा व्यक्तिका पछाडि चाहिँ सिङ्गो संसदलाई डेडलक बनाएर सिङ्गो आजको विद्यमान शासकीय प्रबन्धलाई कमजोर बनाउने, सङ्घीयतालाई कमजोर बनाउने, लोकतन्त्रलाई समाप्त पार्ने यो ठाउँको बहसमा तपाईँहरूले लान खोज्दै हुनुहुन्छ मुलुकलाई। म तपाईँलाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, समस्याहरू छन् भने राज्यका अङ्गहरूलाई बलियो बनाऊ, त्यो बलियो अङ्गको मार्फत अगाडि बढौँ। के राज्यका सबै विङ्सहरूलाई, अड्डा, अदालत, प्रशासन सारा कुरालाई हामीले अविश्वास गर्न खोजेका हौँ? त्यो छैन, काम लाग्दैन भनेर निष्कर्ष गर्न खोजेका हौँ? यदि त्यसो हो भने भनौँ, होइन भने म आग्रह गर्न चाहन्छु, एउटा राजनीतिक उद्देश्य बोकेर राजनीतिक पूर्वाग्रहका आधारमा कसैमाथि तेजोवध गर्ने कसैलाई पनि छुट छैन। सङ्ख्या काङ्ग्रेसको ठुलो होला, झन्डै 88को सिटमा काङ्ग्रेस होला, राज्यसभा 21वटा सिट होला। ह्याकुलाले मिच्ने, थिच्ने, चेप्ने, अवरोध गर्ने, बोल्न नदिने, बोल्नका लागि 2 महिना हामीले लडाइँ गर्न पर्यो। एउटा गृहमन्त्री यो देशको चाहिँ सांसद हुन्, उनले त्यति अवसर प्राप्त गर्दैन अनि उनीमाथि सफाइ गर्नुपर्छ भनेर मिसन चलाएर त्यो कुराको साथी, त्यो कुराको त्यो अभियानको चाहिँ हामी नेकपा एमाले जोडेर अगाडि बढ्छौँ। हामी सत्यको पक्षमा रहन्छौँ।
होइन महेशजी, तपाईँले भन्नुभयो छानबिन गर्न सकिँदैन भन्नु व्यक्तिलाई सुन्नुहोस्, हिजो गृहमन्त्रीले भन्नुभयो नि त संसदमा, म छानबिनबाट डराउँदिनँ, छानबिन समिति बनाऊ र काङ्ग्रेसको नेताहरूलाई पनि छानबिन गरौँ, शेरबहादुर देउवालाई छानबिन गरौँ, आरजु देउवालाई छानबिन गरौँ, गगन थापालाई छानबिन गरौँ, धनराज गुरुङलाई छानबिन गरौँ।
म सर ठिक छ,
उहाँले त गृहमन्त्रीले रोस्टरमा उभिएर भन्नुभएको छ, अनि तपाईँ चाहिँ व्यक्तिको बारेमा किन कुरा गर्ने भन्नुहुन्छ बा?
होइन, म फेरि पनि भन्छु तपाईँलाई, हामी सांसदहरू एउटा कुरा नेपाली काङ्ग्रेसले जे कुरा माग उठाएर यहाँसम्म ल्यायो, सांसदहरू अनुसन्धान अधिकारी फौजदारी हो, जस्तो अहिले तपाईँले जे पटक पटक बोलिरहनु भएको छ नि, ठगी ठगी छानबिन अनुसन्धान तपाईँ जे बोल्दै हुनुहुन्छ नि, म तपाईँलाई सोध्न चाहन्छु, यो ठगी भनेको उहाँहरूले नेपाली काङ्ग्रेसले उठाएको ठगी र अपचलनको विषय भनेको फौजदारी कानुन आकर्षित हुने मुद्दा हो कि होइन? म तपाईँलाई सोध्न चाहन्छु, यदि हो भने फौजदारी कानुन आकर्षित हुने मुद्दामा त्यसको अनुसन्धान सांसदहरूको 9 जना वा 11 जनाको समितिले गर्न सक्छ कि सक्दैन? तथापि पनि हामी यसमा जान चाहँदैनौँ। संसदीय छानबिन समिति काङ्ग्रेसले बन्यो, सरकारको पक्ष हामी तयार भए बन्यौँ। अब छानबिन समिति गर्ने, छानबिन गर्ने, अध्ययन गर्ने भन्नु जब समिति बनाउने कुरामा पुगेपछि अब हामी कुन कुन सहकारीमा समस्या हो त? हामीले भन्यौँ व्यक्तिको बारेमा भित्र प्रवेश गर्छ, रवि होला, हरि होला, श्याम होला, सबैको खोजी हुन सक्छ। जस्तो सूर्यदर्शनमा उहाँहरूले प्रश्न उठाउनुभयो, सुप्रिम सहकारीमा प्रश्न उठाउनुभयो, इमेजमा उठेको छ, सानो पाइला, हजुर हो सानो पाइला, यी लगायत मैले भने एबिसी लगायत सबै दर्जनौँ सहकारी होला।
स्वर्णलक्ष्मी पनि छ, स्वर्णलक्ष्मी सानो पाइला, स्वर्णलक्ष्मी सानो पाइला
एउटा हामी ल तपाईँलाई म भनौँ, तपाईँको लोकप्रिय मिडिया मार्फत टिओआर के बनाउने म यहीँबाट घोषणा गरिदिन्छु। यो मान्न काङ्ग्रेस किन तयार छ कि छैन? ती लगायत अहिले तपाईँले भनेको जस्तो सूर्यदर्शन भयो, सुप्रिम भयो, सानो पाइलो भयो, इमेज भयो, अरू तपाईँले भन्नु गृहलक्ष्मी के के लगायत यी सबैका बारेमा सार्वजनिक प्रश्न उठेको छ, बचतकर्ताको बचत अपचलन भएको कुरा उठेको छ, कानुन विपरीत काम भएको छ भन्ने विषय उठेको छ। यी सहकारीहरू लगायत नेपाल सरकारले सङ्कटग्रस्त भनेर घोषणा गरेका, समस्याग्रस्त भनेर घोषणा गरेका सहकारीहरूको समेत व्यापक अध्ययन गरी, छानबिन गरी त्यसको बचतकर्ताहरूको बचतको सुरक्षा गर्न, सुरक्षाको सुनिश्चितता गर्न, दीर्घकालीन र अल्पकालीन समस्याको समाधानको उपायहरू निकाल्न आवश्यक सुझाव दिने, सिफारिस गर्ने भनेर एउटा टिओआर राख्यो भने त्यो सहकारीभित्र त रविको बारे पनि आउला, मैले भने अरूहरूको बारेमा पनि आउला, सङ्कटग्रस्त सहकारीको बारेमा पनि आउला। तर नेपाली काङ्ग्रेसले, म तपाईँलाई एकदम इमानका साथ भन्न चाहन्छु, मैले यसमा कुनै फरक कुरा गर्दिनँ। नेपाली काङ्ग्रेसलाई सबै सहकारीको बारेमा उहाँहरू छलफल गर्न तयार हुनुहुन्न। नेपाली काङ्ग्रेस रविका बारेमा मात्रै छलफल गर्न तयार हुन्छ, रविको नाम मात्रै लेखे पुग्छ। उहाँहरूको प्रश्न भनाइ के हो भने रविको नाम लेख्नुहोस्, अरू केही गर्न पर्दैन, 15 दिनमा चाहिँ सक्नुहोस् भन्नुहुन्छ उहाँहरू। तपाईँलाई फेरि भन्नुहुन्छ 15 दिनमा सकाउँ, रविको नाम लेखौँ, 3टा सहकारीको नाम लेखौँ। अनि आज सहकारीको समस्या 3टा सहकारीमा मात्रै हो, 3टा सहकारीका मात्रै बचतकर्ताको बचत चाहिँ अप्ठ्यारोमा परेको हो, जोखिममा परेको हो, अरू सहकारीमा छैनन्। आज 500-700 सहकारीहरूमा बदनियतका साथ बदमासी गरेका छन्, तिनीमाथि अध्ययन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, बचतकर्ताको बचतको सुरक्षा गर्नुपर्छ। यो कुरा तपाईँ मान्नुहुन्छ कि मान्नु? अनि एउटा रविको बारेमा मात्र सिङ्गो
होइन, सबै सहकारी बारे हामीले छलफल गरौँ होइन, समस्या सहकारीमा भएका छन्, अनियमितताको बारेमा, अपचलनको बारेमा कारबाही गर्ने होइन, र बचतकर्ताको रकम फिर्ता गर्ने। अब यसबारेमा तपाईँलाई छ नि म धेरै कुरा गर्न चाहन्न। आज सदन चल्छ कि चल्दैन, विश्वासको मत प्रधानमन्त्रीले पाउनुहुन्छ कि पाउनुहुन्न?
विश्वासको मत पाउनुहुन्छ, यसमा कुनै समस्या छैन। 11 बजे बैठक अगाडि जान्छ। म नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षले यो सरकारले विश्वासको मत दिनुपर्छ भनेर उहाँहरूले औपचारिक रूपमा भन्नुभयो। सरकारले आज संविधान बमोजिम विश्वासको मत लिनुपर्ने बाध्यता छ। प्रमुख प्रतिपक्षले माग गर्यो, तर विश्वासको मत पनि अवरोध गर्छु भनेर सार्वजनिक मिडियाबाट हामी सुन्दैछौँ। यदि यो ठाउँमा समेत काङ्ग्रेस पुग्दैछ भने योभन्दा ठुलो ज्यादती के हुन सक्छ?
त्यसो भए आज विश्वासको मत प्रधानले लिनुहुन्छ, अवरोध हटाएर भए पनि कि अवरोधको बावजुद पनि
समिति नेपाली काङ्ग्रेसले आज अवरोध गर्छ भन्ने लाग्दैन। नेपाली काङ्ग्रेसले,
गर्यो भने के गर्ने? कहाँले गर्ने भनेको छ, गर्यो भने के गर्ने?
मलाई लाग्छ नेपाली काङ्ग्रेसले अवरोध गर्दैन, गर्यो भने पनि संविधान बमोजिम आज हामीले विश्वासको मत दिनुपर्ने अवस्था छ। विश्वासको मत लिने अवस्था सरकारले अब हाउसमा अब सभामुखज्यूले सुव्यवस्था कायम गर्नुहोला। सरकारको तर्फबाट विश्वासको मत लिने प्रस्ताव टेबल हुन्छ। अब त्यसलाई हाउसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउने गरी सम्मान्य सभामुखज्यूले आवश्यक सुव्यवस्था कायम गर्नुहुनेछ। आज मजाले हाउस अगाडि बढ्छ, विश्वासको मत लिन्छ र सरकारले आफूसँग भएको स्ट्रङ मेजोरिटी छ भन्ने कुरा आजको संसदबाट हामीले प्रदर्शन गर्छौँ।
Thank you so much Sumash Bartaula ji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद।
Thank you so much.
धेरै।